यदि तपाईलाई नेपाल कहिले वर्ल्ड कपमा पुग्न सक्दैन जस्तो लाग्छ भने 35 वर्ष अघि मात्र स्वतन्त्र भएको एउटा देश उज्बेकिस्तानको कथा सुन्नुहोस्। हो, आज त्यही देश विश्वकपको मञ्चमा उभिएको छ। यसको पछाडि कस्तो योजना, कस्तो लगानी र के भिजन थियो? आउनुहोस्, आज उज्बेकिस्तानको विश्वकपसम्मको यात्राको कथा बुझौँ र त्यसबाट नेपाली फुटबलले के सिक्न सक्छ भन्ने बारे पनि चर्चा गरौँ। सोभियत युनियनबाट स्वतन्त्रता पाएको मात्रै 35 वर्षमा उज्बेकिस्तानले यसपालि वर्ल्ड कपमा डेब्यू गर्दैछ। यो उज्बेकिस्तानको मात्र नभएर सेन्ट्रल एसियाको फुटबल हिस्ट्रीकै सबैभन्दा ठुलो अचिभमेन्ट हो। उज्बेकिस्तान वर्ल्ड फुटबलमा ग्रोइङ पावरको रूपमा उदाइरहेको छ। यो टिममा 22 वर्षका सेन्ट्रल डिफेन्डर अब्दुकोदिर खुसानोभ सबैभन्दा पपुलर र इन्टरनेसनल फेस बनेका छन्। म्यान्चेस्टर सिटीका यी प्लेयर प्रिमियर लिगमा पुगेपछि उज्बेकिस्तानको इन्टरनेसनल प्रोफाइल ह्वात्तै बढेको छ। यसपालिको वर्ल्ड कपमा उज्बेक टिमलाई इटालियन लेजेन्ड फाबियो कानाभारोले गाइड गर्नेछन्। उज्बेकिस्तान ग्रुप केमा छ। यस ग्रुपमा उज्बेकिस्तानसँगै Portugal, Democratic Republic of Congo र कोलम्बिया पनि छन्। उज्बेकिस्तानका युवा तथा English Premier League club Manchester सिटीका सेन्ट्रल डिफेन्डर अब्दुकोदिर खुसानोभ एसियाकै सबैभन्दा मूल्यवान फुटबलर हुन्। हाल उनको मार्केट भ्याल्यु 5 करोड युरो पुगेको छ, जसले उनलाई एसियाली फुटबलका शीर्ष खेलाडीहरूको सूचीमा पहिलो स्थानमा छन्। उज्बेकिस्तानले यसपालि वर्ल्ड कपमा डेब्यू गर्न कसरी सफल भयो त? यसका लागि त्यहाँको गभर्मेन्टको ठूलो हात छ। ग्रासरुट लेभलदेखि नै उज्बेक सरकारले खेलाडी उत्पादन, इन्फ्रास्ट्रक्चर र एक्सपोजरमा ध्यान दिँदै आएको छ। उज्बेक सरकारले फुटबल इन्फ्रास्ट्रक्चरमा निकै ठूलो इन्भेस्ट गरेको छ। देशभरि मिनी फुटबल पिचहरू बनाइएका छन् भने करिब 15,000 स्कुलका ग्राउन्डहरूलाई रिनोभेट र अपग्रेड गरिएको छ। उज्बेकिस्तानमा 65,000 भन्दा बढी यङ प्लेयरलाई सपोर्ट गर्न फुटबल स्कुलहरूको ठूलो नेटवर्क नै बनाइएको छ। फुटबल कल्चर बढाउन 55,000 क्यापेसिटीको देशकै सबैभन्दा ठूलो स्टेडियम पनि बनिरहेको छ। उज्बेकिस्तानको पपुलेसन एकदमै यङ र फास्ट ग्रोइङ छ। त्यसैले यो क्रेजले ग्राउन्डभित्र मात्र होइन, ग्राउन्ड बाहिर पनि उनीहरूको स्पोर्ट्स इकोसिस्टमलाई सधैँका लागि नेक्स्ट लेभलमा पुर्याउने पक्का छ। उज्बेकिस्तानले क्लियर भिजन लिएर सही ठाउँमा इन्भेस्ट गरेमा सानो वा भर्खरै बनेको राष्ट्रले पनि संसार जित्न सक्छ भन्ने इक्जाम्पल सेट गरेको छ। नेपाली फुटबलमा पनि क्रेज र प्यासन छ, तर सो अनुसार लङ टर्म स्ट्राटेजीको कमी देखिन्छ। नेपालमा ग्रासरुट लेभलबाट नै इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गरी खेलाडीलाई हाई प्रोफाइल एक्सपोजर दिन सकिएमा रातो र चन्द्र सूर्य अङ्कित जर्सी पनि वर्ल्ड कप स्टेजमा देख्न पाइनेछ।